म 10 वर्षको हुँदा गुम्बा बनाउन घरबाट चाहिँ खर बोकेर गएको छु। गुम्बा बनाउन, म हिन्दूको छोरो हुँ। गुम्बा बनाउन घरबाट खर।
ठिक छ, होइन, त्यो यस्तो हो, त्यो क्रेजी भाइन सर, यो चाहिँ कस्तो हो भने त्यो अलिअलि थियो कि, तर अहिले उल्लेख्य श्रम संस्कृति पार्क भनेको त नमुना हो यार।
होइन दाइ, त्यो ठिक छ, त्यो ठिक छ, यहाँ सुन्नु न, त्यो ठिक छ।
एउटा ढुङ्गा बोकेर त्यस्तो बनाउनु भनेको त त्यो त
तर पहाडमा त तपाईँको आज पनि मैले पढ्ने प्राथमिक स्कुल हाम्रै गाउँका दाजुभाइहरूले, के अरे अङ्कलहरू हजुरबाहरूले बनाएको स्कुल हो, गाउँकैले बनाएको। मैले घरदेखि बाह्रविसे बजार जुन चाहिँ 2 घन्टा लाग्ने बाटो छ, त्यो बजार जाने बाटोमा सिँढीसहित ढुङ्गासहितको सिँढीको बाटो बनाउने हाम्रै गाउँ हो। घरमा गाउँमा कुलो ल्याउने हाम्रै गाउँ हो, खानेपानी ल्याउने हाम्रै गाउँ हो।
उहाँले हाम्रो क्रेजी सरले भन्नु खोजेको मैले बुझेँ। श्रम हामीले हर्क साम्पाङले भन्दा पहिले गर्न खोजेको भन्दै हुनुहुन्छ होइन, तर तपाईँले गर्न त भयो, तर तपाईँको नाम आएन क्या, कहाँ गर्नुभयो?
पिता चाहिँ भन्न मिल्दैन कि, पिता भन्न मिल्दैन। त्यही त, यहाँ सुन्नु न, पिता भन्नु भएन भन्ने कुरा हो। श्रम चाहिँ तपाईँको हाम्रो श्रम
ठिक छ, ल त्यो शब्द फिर्तै लिनु पर्यो भने लिउँला, तर एकछिन
हो पिता किन हामी भन्छौँ
यस्तो हो।
दिपेन सर, एक मिनट ल,
उहाँले गरेर देखाउनु भएको।
एकछिन एकछिन बसन्त दाई, मेरो यहाँ सुन्नु न बसन्त दाई, मेरो बुझाइ
त्यो शब्द फिर्ता लिनै पर्यो भने लिउँला, तर 42 किलोमिटर पानी खुवाएको त हो नि त यार, 42 किलोमिटर पाइपमा ल्याएर पानी खुवाएको त हो नि त।
होइन दाई, त्यसमा त म सल्युट गर्छु नि उहाँलाई, सुन्नु न।
श्रम हाम्रो गाउँमा मिलेर गरिन्छ, धान रोप्दा होस्।
एकछिन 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 दिपेनजी, एकछिन बसन्त दाई पनि एकैछिन ल। मैले उहाँको कामको त म यति धेरै सपोर्टर हो नि, मेरो टिकटकमा हेर्नुभयो भने म उहाँलाई जति विरोध गर्छु नि उहाँको बोली वचनको कामको सधैँ सपोर्ट गर्ने मान्छे हो म, सपोर्ट गरेर धेरै भिडियो बनाएको छु। तर
अनि तपाईँ किन श्रम पिता मान्नुहुन्न?
पिता त मान्दिनँ, पिता मान्न मिल्दैन। श्रम पिता भनेको महात्मा गान्धी हो। महात्मा गान्धीबाट सुरु भएको यो श्रमदान अभियान है एक नम्बर पक्नु न।
किन राईको छोरा भएर हो?
अनि
ए पिता हाम्रै घरमा छ हो साथी।
जातीयतातिर लगिहाल्नु फेरि।
यहाँ सुन्नु न, हाम्रो नेपालमा पनि श्रमदान अभियान चाहिँ तपाईँको यो श्रम यो अभियान चाहिँ हाम्रो सदियौँदेखि थियो, तर धरान चाहिँ एउटा अलिकति सहर भएको कारणले अनि
बाजेले गरेको हो, मैले देखेको हो, हामीले पनि गरेको हो क्या।
क्रेजी दादा, तपाईँलाई यहाँ हेर्नु त चक्कु भनेर मार्ने धम्की दिइरह तलबाट।
त्यस्तो कुरा नबोला न, छोडिदियो, कमेन्ट गर्न देऊ। ल ल ठिक छ दिपेनजी, यस कुरामा हामी धेरै उयो डिबेट नगरौँ। हाम्रो नयाँ गेस्ट आउनुभएको छ, सङ्गम आङदेम्बे भन्ने, ए सुगम आङदेम्बे, उहाँलाई मैले टाइम दिन्छु ल।
उहाँ लिम्बू सरलाई ल टाइम दिउँ।
ल सर, म एकैछिन है, टाइम 2 सेकेन्ड, 2 सेकेन्ड। यो श्रमदान भनेको चाहिँ नि राणाको पालादेखि नै एउटा झारा भन्ने, झारा तिर्ने भन्ने थियो नि, झारा प्रथा भन्ने चाहिँ तपाईँको मोहन शमशेर कि कसको पालामा चाहिँ सुरु भएको हो। श्रमदान राणाहरूले नै सुरु गरेको हो पहिला। र प्रत्येक व्यक्तिले हप्ताको एक दिन जानु पर्थ्यो र त्यो गएन भनेदेखि उसले अर्को दिन तिर्नु पर्थ्यो के। अनि त्यही भएर झारा तिर्न जानु छ भन्ने, अब त्यहाँ गएर मन लाएर चाहिँ काम गर्ने थिएनन् होइन। झारा तिर्ने भन्ने चाहिँ त्यहाँबाट सुरु भएको झारा प्रथा भन्ने, श्रमदानको नामै झारा भनेर चाहिँ नि राणाहरूले निकालेको।
एकछिन यो त त्यसमा त सुमनजी, यहाँ सुन्नु न सुमनजी, बसन्त दाईलाई पनि थाहा होला, जब स्थानीय सरकार आयो तपाईँको जति पनि सहरी क्षेत्रहरूमा भित्रभित्र 20 फुटे बाटाहरू जति पनि बनिए होइन, अब तपाईँहरूका स्थानीय क्षेत्रमा कसरी बनिए मलाई थाहा छैन, तर मेरो स्थानीय क्षेत्रमा मेरो घर अगाडि बनेको बाटोमा मैले 70,000 पैसा तिरेको छु क्या। त्यो पनि श्रमदान हो। मैले श्रम गरिनँ, तर मैले मेरो श्रम बापतको पैसा त्यति बेला स्थानीय सरकारले 60 40 50 50 अनि 50 40 60 यो तरिकाले सरकारको 40 60 जनताको 60 अथवा सरकारको 50 जनताको 50 यसरी बनाएको हो। तपाईँहरूकोतिर त्यस्तो थियो कि थिएन भन्नुहोस् त? त्यो पनि एउटा श्रमदान हो नि।
त्यो छ, सबै ठाउँ छ त्यो त।
हो, त्यो हामीले
घरको नाली पनि हामीले त्यसरी नै बनाएको, सरकारले 60% दिएको हो, 40% हामीले तिरेको हो।
हामीले आफैले पैसा हाल्ने हो, श्रमदान गर्न चाहिँ गइन्थेन, पैसा हाल्नु पर्थ्यो 40%,
हाम्रो घरतिरको
हो
60% सरकारले अहिले पनि त्यही गरिरहेछ।
नालीहरू त्यसरी
हो
होइन, सरकारले 60%, जनताले 40%।
40% हो यो अहिले पनि छ।
त्यहाँ हाम्रो होइन, हाम्रो जग्गाले जति भ्याउँछ त्यसमा होइन मूल्याङ्कन गरेर त्यो पैसा हामीले पनि तिरेको हो।
हो हो।
अनि क्रेजी भाइन्स दाइ सुन्नु न, यस्तो भन्न मिल्छ कि मिल्दैन? अब कुनै पनि क्लबसँग होइन, रोटरी भन्छ, रोट्र्याक्ट भन्छ, यस्तोसँग आबद्ध भएर बिना पैसा होइन एक दिन छुट्याएर गरिएको श्रमलाई चाहिँ अब श्रमदान भनिन्छ कि भनिन, त्यो पनि एकचोटि भन्नु।
त्यस्तो त रेड क्रसले रोटरीले वर्षौँदेखि सदियौँदेखि गरिरहेको हो नि त्यो सामाजिक अभियानहरू त,
हो, त्यसलाई चाहिँ भन्छ कि होइन, भन्न मिल्छ कि मिल्दैन भनेको मैले।
किन नमिल्नु? त्यो पनि श्रमदान हो। मैले
त्यही त,
हो अनि।
भनेको
ल यो श्रमपिता भनेर हामी यहाँबाट तान्ने श्रमपितालाई अहिले एकछिन थाती राखौँ, फिर्तै पनि लिउँ, त्योभन्दा अगाडि बढौँ, तर श्रम चाहिँ गरे है हर्कजीले।
हो, त्यो पिता चाहिँ नदिनु भनेको उहाँको कामको त म सपोर्टर हो।
ल ठिक छ।
तर एउटा दिपेनजी, एउटा कुरो चाहिँ के भने दिनभरि श्रम गरेर नाम कमाएर रातभरि बरबराएर नाम सिद्ध्याएको पोली खाएको अमेरिकन लाइफ स्टाइल गरे त हो नि त। त्यतिको चाहिँ त्यो चाहिँ हामीले फिल गरेको छौँ। तपाईँलाई लाग्छ कि लाग्दैन त्यस्तो?
होइन सर, बालेन शाहले पनि हरेक हरेक स्ट्याटस लेख्नु भएको छ होइन। त्यो तपाईँहरूको होइन, तपाईँहरू भक्त भएर होला उहाँहरूको स्ट्याटस चाहिँ हेरेर पनि होइन, हेरेर लुकाउनुहुन्छ कि बोल्नुहुन्न होइन, अलिकति कम लेख्नुहुन्छ होला।
कहाँ त्यो उसमा गाड्ने भनेको त अराजकता भनेको छु मैले यार त्यसलाई त। त्यो अराजकता हो त्यसलाई।
त्यो मलाई थाहा छ।
तर त्यो दिनै पछि आउँदैन नि त त्यो अराजकता, 6-7 महिनामा एकचोटि आउँछ, हर्कजीको त एकै रातमा।
हर्क साम्पाङ भन्दा म भन्दैछु त सर, म भन्दैछु त हर्क साम्पाङ भन्दा थोरै लेख्नुहुन्छ होला, तर बालेन शाह खतरै लेख्नुहुन्छ क्या।
ल तपाईँले भन्नु नि त के के स्ट्याटस लेखेको थियो बालेन शाहले, ल भन्नु त के के लेखेको थियो भन्नु न।
पढ्नु भएको छ कि छैन?
यहाँ सुन्नु न ब्रो दिपेनजी, बालेन शाहले यहाँ सुन्नु दिपेनजी, बालेन शाहले लेख
अब त्यो त्यहाँ बालेन शाहलाई सर्च गरेर हेर्नु।
दिपेनजी दिपेनजी एकछिन एकछिन दिपेनजी यहाँ सुन्नु न, उसले लेख्न चाहिँ अराजक शैलीमै लेखेको हो, तर उसको स्ट्याटसकै कारणले ऊ चाहिँ प्रधानमन्त्री भयो।
मैले होइन सबै कुरा अब
हर्कका स्ट्याटसको कारणले 7 सिट आयो क्या। रियालिटी चाहिँ यो हो फेरि,
7 होइन हो, 3 हो।
अनि
होइन सातै मान्नु।
साम्पादिक सहित छ अब होइन।
सुन्नु न, एउटा कुरा मलाई सोध्न मन लाग्यो कि बसन्तजी, क्रेजी भाइन्स, बसन्तजी,
त्यसमा फेरि यहाँ बोल्न चाहिँ मैले नि धेर बोल्ने होइन, आज ज्या जति मैले
होइन,
बसन्तजी सुन्नुहोस् न।
भन्नु त।
प्रचण्डले आन्दोलन, प्रचण्डले होइन 10 वर्ष देशमा होइन हङ्गामा मचाएर के गरेको थियो थाहा छ?
हामीलाई त थाहै छैन।
के गरेको थियो म भनिदिन्छु, सुन्नुहोस्।
त्यतिखेर रासपा जन्मेको थिएन।
सुन्नुहोस् म भनिदिन्छु।
रासपा किन जन्मियो?
अनि हर्के चाहिँ जन्मिएको थियो?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् दिपेनजी, एकछिन एकछिन
ए उहाँ त जन्मिएको थियो नि
अनि
एकछिन
नक्कली माओवादी हुनलाई।
अनि
एकछिन एएस भाइ, एएस भाइ एकछिन एकछिन म्युट बस्नु सबैजना। प्रचण्डले 10 वर्ष जनयुद्ध गरेर के के हङ्गामा मचायो म एकै मिनटमा भनिदिन्छु। उसले कुनै कुनै परिवर्तन चाहिँ ल्याएको हो, जस्तै महिला सहभागितादेखि लिएर। तपाईँ म्युट बारम्बार नखोल्नुहोस् न ब्रो, तपाईँ लास्टै अराजक, तपाईँ हर्क जस्तै सेम हो के, तपाईँ सेम हो के,
अनि तपाईँको उत्तर दिनु परेन होइन, तपाईँको उत्तर दिनु परेन। तपाईँको मात्रै कुरो सुन्यो भने त
तपाईँ यहाँ यत्रो मान्छे, तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ बाहेक यहाँ कतिजना मान्छे छन् भन्नु त, उनीहरूले म्युट खोलेको छ। तपाईँ बारम्बार अरू बोलेको बेला म्युट खोल्नुहुन्छ, आफ्नो कुरा बोले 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 गर्नुहुन्छ। तपाईँलाई मैले सबभन्दा बढी टाइम दिइराखेको छु। यहाँ सुन्नुहोस्, प्रचण्डले गर्न खोजेको कुरो चाहिँ गलत थिएन, तर उसले आफै कार्यान्वयन गर्न सकेन त्यो कुराहरूलाई। जस्तै महिला अधिकार, पिछडिएको दलित समुदायदेखि लिएर यो सीमान्तकृत समुदायदेखि लिएर जति पनि जे जति कुराहरू पनि उसले संविधानमा सामेल गर्न सफल भयो जनयुद्ध पछाडि, त्यसलाई म नराम्रो भन्दिनँ, राम्रो हो। तर उसले के गर्यो भने नेपालमा जो समुदायहरूलाई हिजो हेपिएको अथवा दबाइएको थियो भनेर भनिने गरिन्थ्यो, उनीहरूको दिमागमा विष चाहिँ प्रचण्डले घोलिदियो क्या। तँलाई मगरात दिन्छु भनो, तँलाई के अरे लिम्बुवान दिन्छु भनो, तँलाई खम्बुवान दिन्छु भनो, तँलाई तामसालिङ दिन्छु भनो, यी कुराहरू तैँले गाई त काटेर खाने तेरो चाहिँ परम्परा थियो, तैँले तँलाई रोकेको हो भनेर उकास हो, तँलाई हिजो हेपिएको थियो भनेर उकास हो। अनि आज त्यसै कारणले गर्दाखेरि चाहिँ यो समाज भाँड्न र समाज विखण्डन गर्नतिर मान्छेको दिमागमा विष चाहिँ उसले रोपिदियो। मेरो बुझाइ चाहिँ त्यति हो। ल हाम्रो फेयरलेसजी नयाँ जोडिनु भएको छ, उहाँलाई एकछिन टाइम दिन्छु है त मैले।
हो सर, तपाईँले अहिले जे भन्नु भने रासपाले चाहिँ अहिले बहुमतको होइन एक तिहाईको
ल, तपाईँलाई धेरै धेरै धन्यवाद है।
एकछिन दिपेनजी, एकछिन एकछिन दिपेनजी म्युट बस्नु एकछिन प्लिज।
झन्डै झन्डै अब
ल, सबैलाई मेरो नमस्ते है। म पनि धरान चतरा लाइनको मान्छे हो। अनि यो दिपेन दिपेन
अब रासपा पनि
अरू बोल्दाखेरि नबोल्नु न यार तपाईँ यार।
त्यही माओवादीको बाटोमा हिँड्नेछ, त्यसरी नै सकिन्छ। विचार गर्नु लाग्यो।
ए गाली दिनु नि, गाली, क्रेजी भाइन्स गाली दिनु एकचोटि।
नै
अब तपाईँहरू होइन डिबेट गर्नु।
एकछिन दिपेनजी एकछिन म्युट बस्नु न, उहाँलाई टाइम दिएको छ।
यस्तो क्या, तपाईँले सुन्नु न दिपेनजी, म त अब के भन्नु मैले होइन, यहाँ तपाईँलाई मैले खास भन्न आएको के हो भनेदेखि म पनि धरानकै मान्छे हो। अब तपाईँहरूले यो के अरे निकै नै हर्केको उसमा सपोर्टमा धेरै बोल्नु हुँदो रहेछ होइन। तपाईँ पनि जहाँ तक मलाई लाग्छ राई नै होला होइन। अब यहाँ जति जे गरे पनि हामीले सबैले कुरो बुझेको छौँ। हर्कलाई चाहिँ हामीले कसरी चिन्छौँ भनेदेखि नि, हर्क एउटा जातीयवाद मान्छे हो क्या, बुझ्नुभयो? धरानमा हामीले त्यसरी चिनेको छौँ हर्कलाई, बुझ्नुभयो? र अर्को कुरो तपाईँहरूले भन्नुहुन्छ हर्केले धेरै राम्रो कामहरू गरेको छ। के गरेको छ त्यहाँ? धरानमा पानी खुवाउनु मात्रै राम्रो काम हो, अरू काम थिएन हर्केको? र अर्को कुरो म यो पनि जोड्न चाहन्छु, हर्के मान्छे कतिको भ्रष्ट छ भन्ने कुरो नि त्यो हामीलाई थाहा छ क्या, देख्ने मान्छेलाई थाहा छ। तपाईँहरू प्यार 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 कराउनुहुन्छ हर्के हर्के, हर्केले बोकेको एजेन्डा राई एजेन्डा हो, लिम्बू एजेन्डा हो, अरू केही पनि होइन हर्के। बुझ्नुभयो दिपेनजी? हर्केले यो गरेर त्यो गरेर के गर्यो हर्केले धरानमा? पानी खुवाउनु त जुनसुकै नेता आए पनि त्यहाँ गर्नै पर्थ्यो, हुनै पर्थ्यो, बुझ्नु भएन? रामेले नगरे श्यामेले, श्यामेले नगरे हरिले गर्थ्यो, जसले भए पनि एउटाले गर्थ्यो, बुझ्नुभयो कि? र अर्को कुरो यो
आजसम्म त्यो हर्क साम्पाङ आउनुभन्दा अगाडि चाहिँ के घन्टा हेरेर बसेको थियो धरानको त्यो नेताहरूले?
ए साथी,
होइन,
पानी नै खाएको थिएन नि त धरानको जनताले, कोक फेन्टा खाएर बसेको थियो भन्ने जस्तो कुरा हो।
प्लिज उहाँले बोल्नुभन्दा अरू पनि बिचमा नबोल्नु एकछिन।
अलि सभ्य भएर बोल्नु दिपेनजी, होइन? मुख छोड्न मलाई पनि आउँछ, बुझ्नु भएन? र अर्को कुरो के भनेदेखि यो तपाईँहरूको अराजकता, यो जति पनि छ नि यो अराजक, यसैले गर्दाखेरि हो हर्केलाई कसैले मन नपराउनु कारण। धरानवासी नै हामी रिग्रेट भएर बसेको छौँ अहिले।
ठिक छ, धरानमा हर्कलाई हराएर देखाउनु न त, तागत छ भने हराएर देखाउनु।
हार्छ हार्छ हो मुला, हार्छ, त्यो हार्छ।
ल ठिक छ, हराएर देखाउनु।
अब तिमीहरूको हर्केले धरानमा मेयर मात्रै जितेर देखाओस् क्या, पानी भन्न पाउँदैनौ हर्केले, बुझ्यो?
ए मेयर होइन, मेयर होइन, धेरै माथि पुगिसक्नुभयो तपाईँहरू।
ए छोडौँ न हो, छोडौँ। मेयर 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 मैले भने त सांसद त
क्या वडा अध्यक्ष र मेयरमा अड्किरहेको, हर्क साम्पाङ धेरै माथि पुगिसक्यो।
हो, पुग्छ धेरै माथि।
तपाईँ हर्क साम्पाङलाई रोकेर देखाउनु धरानबाट।
रोकेको थियो मुला त्यो पहिला।
अब
सुन न, यता सुन, यता सुन दिपेन,
84मा स्थानीय चुनाव हुँदैछ होइन
तिमीहरूलाई त्यस्तो खालको घमण्ड थियो भनेदेखि सुरुमा भोट काउन्टिङ हुँदाखेरि कति लिड गर्नु परिरहेको थियो, कतिले लिड गर्नु परिरहेको थियो हर्कलाई, थाहा छ नि? फेरि याद छ नि होइन? यो कुरा त थाहा होला तपाईँहरूलाई। हर्के त्यतिखेर हारिसकेको होला, हारिसकेको जस्तो हामीलाई महसुस भएको थियो क्या सुरुमा भोट काउन्टिङ गर्दा। तराई क्षेत्रको मान्छेले एक रति पनि मन नपराएको मान्छे हर्के हो, बुझ्नु भएन? र अर्को कुरो यो पहाडी क्षेत्रका मान्छेले उसको चालचलन हामीले पहिलेदेखि नै बुझ्दै आएको छौँ क्या, हर्के कस्तो मान्छे भनेर। हर्के मान्छे भन्ने भनेदेखि एउटा चाहिँ पहिलेदेखि नै हामीले उसलाई चिन्दै गरेको के भनेदेखि एकचोटि हाम्रो एउटा
सर, हर्क साम्पाङ पर जाओस् कि धरानमा अहिले होइन धनबहादुर राई मेयर बन्दैछ, धनबहादुर राईलाई हराएर देखाउनु।
मेयर बनिस्यो भने कङ्ग्रेचुलेसन नै दिइसकेको थियो त।
हर्क साम्पाङ त हर्क साम्पाङ धेरै माथिको कुरो हो, तपाईँ धनबहादुर राईलाई हराएर देखाउनु, धरानको मेयर बन्दैछ।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु, राईकै ठाउँमा अरू राई आए पनि हामीले सपोर्ट गर्छौँ क्या। त्यो राई हर्केलाई नै हामीले के अरे हर्केलाई नै हामीले चाहिँ खैरो खनेको पनि होइन। तर एउटा कस्तो हो नि, ऊ मान्छे अराजक भयो क्या, पहिलेदेखि नै उसको हामीले गतिविधि हेर्दै आएको मान्छे हो क्या हामी धरानवासी।
होइन कसरी यो अराजक चाहिँ कसरी भयो कि म भन्दैछु त कसरी भयो?
अब म भन्छु नि अराजक कसरी भयो, म तपाईँलाई भन्दैछु त। पहिलो कुरो जातीयवाद, बुझ्नुभयो? अराजक त्यसलाई भनिन्छ।
जातीयवाद कहाँ, जातीयवाद कहाँ छ?
जातीयवाद किन छैन? किन छैन जातीयवाद?
तपाईँले समानुपातिकमा हेर्नु भएको छ? त्यहाँ राईहरू छ?
कस्तो समानुपातिक? त्यस्तो जातीयवाद थिएन भनेदेखि तपाईँहरूको 3 सिटमा हेर्नुहोस् त सबै राई लिम्बू छ कि छैन? छ कि छैन त्यो भन्नु त?
ए बाबा, जहाँ के जितेको, जहाँबाट भोट आयो, जहाँबाट जित्यो त्यसैलाई राईवादी भन्ने कि राईले?
उठाउँदाखेरि पनि तपाईँहरूको राई लिम्बू भन्दा मात्रै त्यो उठाएको छ कि छैन? हेर्नु न तपाईँले एकचोटि रेकर्ड हेर्नुहोस् पल्टाएर, तपाईँहरूको हर्के के बाद भनेर त्यतिखेर चिन्नुहुन्छ तपाईँले हर्केलाई।
एकैछिन ल, एकैछिन ल, हेर्नु एकछिन एकछिन दिपेनजी एकछिन, हाम्रो यहाँ उत्सवजी अघिदेखि आएर बसिरहनु भएको छ, उहाँलाई एकैछिन टाइम दिन्छु है त मैले।
ए तपाईँ
तपाईँहरू प्लिज बिचमा नबोलिदिनु होला है।
बिजी हुनुहुन्छ कि उहाँ, ऊ फोनमा बोलेर होला।
दिपेनजीलाई पनि 3 मिनट चाहिँ कोही नबोलिकन एकदमै एक्लै बोल्न दिनुपर्छ।
एकछिन एकछिन, होइन उहाँलाई दिएको, उहाँलाई दिएको।
एकछिन बोल्नु, एकछिन बोल्नु, अनि होइन एकछिन तपाईँहरू बोल्नु कि, अनि म एकछिनमा बोल्छु। म पनि दुई चार शब्द चाहिँ राख्ने म अघिदेखि नै मन छ कि म एकछिन।
ए ओके ओके ओके, एकछिन। त्यसो भए हाम्रो नयाँ गेस्ट आउनु भएको छ, नयाँ गेस्ट आउनु भएको छ, राज लिम्बू भन्ने, ल उहाँलाई दिन्छु त।
र अर्को कुरो नि, यिनीहरूको जति पनि एजेन्डा छ नि यो लाइभमा बसेर एकछिन क्रेजी।
हेर्ने सर एकछिन एकछिन, मैले टाइम दिइसकेँ, टाइम दिइसकेँ, बिचमा नबोलिदिनु प्लिज। राज लिम्बू ल बोल्नु त, म्युट खोलेर बोल्नुहोस् त।
मैले यहाँ नयाँ आउनेहरूलाई चाहिँ बोल्न दिएर तल झारेर अर्को नयाँ तान्नु।
ल है ल है साथीहरू सबैजनालाई दर्शन नमस्ते छ है। म चाहिँ के भन्न चाहन्छु भने अब हामी तपाईँ हामी सबै एक नेपाली हो होइन। पार्टीले गर्दाखेरि एक आपसमा नजुधौँ, एक आपसमा नलडौँ होइन। किनभने जो कोही आओस् देश बनाउने मान्छे हामीले चाहिएको छ होइन। त यो फल्ना पार्टीको म यो फल्ना पार्टीको भन्दै फल्नाले के गर्यो फल्नाले यो गर्यो भन्दै जुधेर फाइदा छैन है। राम्रो मान्छेले जुनै पनि होस्, जुनै पार्टी होस्, राम्रो मान्छेले हामीले सपोर्ट गर्नुपर्छ है। मेरो भनाइ त्यो हो। अनि किन अहिले यस्तो भइरहेछ होइन? मेन त यो अहिले के अरे हाम्रो यो राजसत्ता पार्टी र हाम्रो यो माटोको धेरै एक आपसमा ऊ भइरहेछ क्या। फेसबुकमा होस् हरेक उमा प्लेटफर्ममा एक आपसमा जुधिरहेछ। यो राम्रो सङ्केत होइन क्या साथीहरू, यो ठिक होइन। यसरी केही फाइदा छैन। के फाइदा हुन्छ भन्नुहोस् तपाईँहरू, के फाइदा हुन्छ? हुँदैन नि होइन। हामी नेपाली नेपाली हो, किनभने हामी मिलेर अगाडि बढ्नुपर्छ, त्यो होइन क्या साथीहरू है। त्यो आफ्नै ठाउँमा होला, कसैले राम्रो काम गर्यो होला, कसैले नराम्रो काम गर्यो होला होइन। नराम्रो काम गर्नेले खबरदारी गर्नुपर्छ हामीलाई, जुनै पार्टीको होस्। राम्रो काम गर्नेले जुनै पार्टीको होस् हामीले सपोर्ट गर्नुपर्छ। त्यो हो क्या मेरो भनाइ चाहिँ। सुन्नुभयो नि? ल त्यति बोल्दै म म्युटमा गएँ है।
ल हाम्रो मिस्टर सन्तोष भन्ने हुनुहुन्छ, उहाँलाई 3 मिनट दिन्छु है त मैले। मिस्टर सन्तोष बोल्नु त, बोलिसकेकोलाई झारिदिन्छु है, नयाँ उहाँ पनि झर्नुभयो। ल हाम्रो के भन्छ दिपेनजीलाई फेरि अझै टाइम दिएँ मैले। सुमनजी बोल्ने हो?
सुमनजीले मैले एकैछिन बोल्छु।
ल
ल अब उहाँ हाम्रो दिपेनजीलाई चाहिँ नि मैले एउटा कुरो भने है, अब मैले सोचेको चाहिँ है, धनबहादुरजीले चाहिँ त्यो ठाउँमा हार्यो भने चाहिँ धरानेहरूलाई सिस्नो पानी लाउनुपर्छ। किनभनेदेखि धरानमा एकदम राम्रो धनबहादुर राई मेरो लागि चाहिँ त एकदम राम्रो छन् है। उनले गरेको कामहरू हेर्नुभयो भनेदेखि धराने जनताले त अहिले नै मैले नि फुलमाला लगाइदिइसकेँ धरानको धनबहादुर राईलाई, एकदम राम्रो हुनुहुन्छ। हर्क साम्पाङको पार्टीबाटै उठे पनि जे भए पनि उहाँले जित्नुहुन्छ है। दिपेनजीले चाहिँ नि एउटा कुरो चाहिँ भन्नुभयो, अग्रिम उहाँले जित्नुहुन्छ, यो चाहिँ म ग्यारेन्टी लेखेरै दिन्छु, उहाँले जित्नुहुन्छ। र हामीले यो हर्क साम्पाङको विरोध गरेको होइन कि उहाँको चालचलनलाई विरोध गरेको के। उहाँ राम्रो सचेर गइदियो भनेदेखि त हामी पनि समर्थन गरिहाल्छौँ नि। अघि उहाँले भन्नुभयो नि हाम्रो सरले कि हामीले चाहिँ अब जिन्दगी माटो पार्टीमा म भोट नहाल्ने गराउनु भयो उहाँले, अब विकल्प हामी खोज्यौँ भनेदेखि माटोलाई चाहिँ रोजिँदैन भन्नुभयो नि। हो त्यस्तै मान्छेलाई चाहिँ नि के गरिदिनु हो भनेदेखि इरिटेसन गराइदिनु हो क्या हर्कजीले। त्यस कारणले चाहिँ नि हर्कजीलाई चाहिँ पहिला हामी पनि हर्कजीकै समर्थन हो के, तर आज आएर हामीलाई इरिटेसन बनाएर त्यो जब जेनजी आन्दोलनपछि उहाँले चाहिँ नि मै हुँ राजा, मै हुँ मन्त्री, मै हुँ भन्दै हिँडेको भएर हामीलाई चित्त बुझेन। हामीले चाहिँ नि अनिखेरि अब दिने मान्छे साथीहरूले पनि ए भन्न थाले, खतम। त्यही भएर आफै राजा आफै जान्ने, मै जान्ने, मै सुन्ने भनेर हिँड्यो भनेदेखि कसैले पनि मान्दैन। त्यही कारणले के भनेदेखि हामीले त गर्नुपर्ने के थियो, धरानको विकास हो। अहिले धनबहादुरजीले यति गर्नुभएको छ कि धरानको विकासको लागि उहाँ मेयरले जित्नुहुन्छ या त बेगाजीले जित्नुहुन्छ, दुईजनामा मलाई जहाँसम्म लाग्छ 75% चाहिँ धनबहादुरजीको आउनु जित्ने सम्भावना छ भनेदेखि अब मेयरमा उठ्नु हो भने चाहिँ नि उहाँको अहिलेको कावा मेयर हुनुहुन्छ नि, उहाँले जित्नुहुन्छ ल। दुईजनामा चाहिँ अग्रिम पन्थीमा त धनबहादुर नै आउँछन्, किनभने उनले भयङ्कर जनतामा त्यो भुइँ मान्छेहरूसँग मिलेर काम गर्नुभएको छ कि हरेक ठाउँमा बिहान राति पनि पुग्दिने, दिउँसो पनि पुग्ने। अब उहाँले पनि काम गर्नुभएको छ, ढुङ्गे पार्क खोल्नुभयो, बुढाबुढीको लागि उनकै गाउँमा पार्क खोल्नुभयो है। खास गरी भन्ने हो भने दिन रात मिहिनेत गरेर त्यहाँ ढुङ्गे पार्क बनाएको छ के। त्यसमा चाहिँ मूर्ति हेर्नुहोस्, उसको पनि राखेको छ, सुदन गुरुङको के अरे के भन्छ हाम्रो के हाम्रो कुलमान घिसिङको पनि छ, महावीर पुनको छ होइन, त्यसपछि प्रीति राईको छ, त्यहाँ ढुङ्गाको
कुलमान घिसिङ, कुलमान घिसिङ,
श्रद्धा प्रीति राई,
मूर्ति बनाएको छ के हो होइन, प्रीति राई छ, त्यसपछि महावीर पुनको पनि भइहाल्यो।
सुदन घिसिङ, हर्क साम्पाङ,
अनि अहिले पार्टीको ठाउँ आएको को रे त्यो हाम्रो जोडिनु भएको के रे त्यो हाम्रो माओवादीबाट जोडिने के रे के अरे
सुदन किराँती।
सुजन किराँती।
सुदन किराँती,
सुदन किराँती, उहाँको पनि त्यहाँ मूर्ति छ है।
त्यो एमसिसीको दलालको चाहिँ किन बनाएको खासमा?
अनि फेरि त्यहाँबाट एउटा फिल्म,
एन्जिला तुम्बाफो।
अनि त्यसपछि फिल्मको हिरो अमेरिकाको एउटा त्यो हिरो एकदम तरबार सरबार चलाउने छ नि, उहाँको पनि राखेको छ है, त्यहाँ मूर्तिहरू टन्नै राखेको छ। त्यसपछि चाहिँ नि 4 नम्बर बनाएर गेट बनाएर चाहिँ त्यहाँ टहराहरू बनाएर यस्तो मजाको त्यो फोहोर फालेको ठाउँ के पहिला बालेनकै नीति अपनाएको के, जहाँ फोहोर फालेको त्यहाँ पार्क बनाउने भने जस्तो त्यस्तै नीति लिएर अनि चट्ट लाएर चाहिँ पार्क बनाउँदै हुनुहुन्छ। र बालेनलाई अहिलेसम्म उहाँले गाली गरेर सुनेको छैन ल, उहाँ संस्कृति पार्टी भए पनि। अनि त्यो राम्रो मान्छे हो धनबहादुरजी। धनबहादुरजीले नै मेयरमा टिक्क लगाइदिए हुन्छ, उहाँले जित्नुहुन्छ है। यति चाहिँ हो भने ल अब धन्यवाद, मैले यति शब्द बोलेँ, अब उहाँहरू बोल्नुहुन्छ भने बोल्नुहोस्।
ल दिपेनजी, ल तपाईँ धेरै बोल्नुहुन्छ, अझै एकपल्ट तपाईँलाई बोल्न दिएँ। ल
होइन, मैले भन्न खोजेको राम्रो काम गर्नेलाई सपोर्ट गरौँ होइन, नराम्रो गर्यो भने ठिकै छ, हामी सबै मिलेर विरोध गरौँ न, तर एककोरोपन नगरौँ भन्ने कुरो मेरो हो क्या।